हामीलाई के लाग्न सक्छ भने हामीले जे गरिरहेछौँ ठिक गरिरहेछौँ भन्ने लाग्छ, किन स्वभावैले हामी ब्युरोक्रेसीका मान्छेहरू भनेको अलिकता त्यही काम रिपिट हुने भयो हुनाले अलिक यथास्थितिवादी हुन्छौँ। र तपाईँहरूलाई मैले कहिलेकाहीँ यो व्यवसायीहरूलाई सहजीकरण गर्ने सन्दर्भमा ल्याउनुहोस्, नयाँ कुरा ल्याउनुहोस्, तपाईँ आउँदैन, किनभने हामी अलिकति क्लोज छ, हाम्रो माइन्डसेट क्लोज छ, एउटा बक्सभन्दा हामी बाहिर जान सक्दैनौँ। त्यही बक्सबाट बाहिर जाने प्रयास गर्नुहोस्, सानो कुराले पनि ऊ चाहिँ गर्नु, एउटा कुर्सी, एउटा सेवाग्राहीले एउटा कुर्सी राखिदिएर र उहाँ बस्न पाउनुभयो भने मात्रै पनि त्यसले चाहिँ ठुलो पोजिटिभ गर्छ। ठुलो ठुलो कुरा गर्नु पर्दैन, तपाईँले राम्रोसँग बोलिदिनु भयो भने उहाँहरूलाई कतिपय चाहिँ कन्फ्युजन भएर बसिरहनु भयो होला, उहाँहरूलाई खिसीटिउरी गर्ने, गिज्याउने र उहाँहरूले काहीँ कतै नियमबाट चुक्नुभयो भने अनि त्यसलाई ठिक लाउँला भनेर बस्ने होइन, उहाँहरूले त फेसिलिटेट गर्ने हो नि त। त्यो हिसाबले हामीले सोच बदल्नुपर्छ भन्ने लाग्छ। त्यसै गरी निजी क्षेत्रले पनि अलिकता आफूलाई एउटा उद्यमशीलताको हिसाबले, जस्तो पहिला चाहिँ हामी के थियौँ, एउटा प्याटर्नाइज गरेको हिसाबले चाहिँ उद्योग धन्दा गर्ने भन्ने जुन सोच थियो त्यो सोचबाट अब चल्दैन। अबको यो ग्लोबलाइज्ड वर्ल्डमा त हामी कम्पिट गर्नै पर्छ, भनौँ न, कम्पिट गर्न सकेनौँ भने हामी अब यो चाहिँ भनौँ सस्टेन गर्न सक्ने अवस्था हुँदैन।